होइन, उहाँले बोलाउनु
तपाईँकै मान्छे
हो क्या? उहाँले अधिकार यहाँ आउनु अधिकार कसले दियो?
भन्दैछु जग्गा नाप्नु तपाईँले
ल नापौँ,
समयलाई
ल नापौँ,
यसलाई सर्टिफिकेट
तिमीहरूले
होइन, उहाँकै पक्षमा आएको।
बुझ्नु परेन
सरकारको यो त्यसमा हाम्रो 25 बोरा सिमेन्ट बिगारिदियो। 20 मिटर छ यता, 20 मिटरको भित्रमा त्यो घर
बसेकै त्यही ठाउँमा छ भने कसरी आयोगले उहाँले त्यो पूर्जा दियो?
अधिकार के छ तपाईँको?
यो बिल्ला नदेखाउनु मलाई, यो बार्गेनिङ नगर्नु मलाई, बार्गेनिङ नगर्नु मलाई, यो सर्टिफिकेट नदेखाउनु, सर्टिफिकेट मलाई नदेखाउनु।
तपाईँ माथिको मान्छे यहाँ आएर हामी
होइन, लोकल हामी
त्यतिकै आउनु त
जुन जग्गामा घर जमिनवालाका
जस्तै 460 र 904 हो त, फरक फरक छ, उहाँको 904मा छ भन्ने तपाईँको कुरो हो र यो नक्सा
460 भन्दा यता 459 छ एउटा किताब, त्यसपछि 904।
त्यही त हो, सानो सानो छ, तर अरू सबैको
मुद्दा चलिरहेछ, मैले पनि तारिक लिइरहेको छु। जुन अदालतले फैसला गर्यो त्यो त अब कानुन हो त मान्नु त पर्छ।
तर यो 460 चाहिँ बस्दै गरेको तपाईँ कति वर्ष भयो?
कति वर्ष?
तपाईँ बस्दै गरेको 61 वर्ष।
61 वर्ष भयो। 61 वर्ष
प्रमाणित हुनु पर्यो नि यसको घर छ भनेर।
61 वर्ष भयो।
होइन, यसको घर प्रमाणित हुनु पर्यो नि यसमा छ भनेर नाप्नु नि। यसमा सुन्नु, सुन्नु नि सर, यसमा यसको घर छ भने हामी दोषी छौँ, सिफारिसहरूले मैले किन दिएँ। यसको घर छैन भने त्यसपछि त थाहा भइहाल्छ तपाईँहरूलाई। एकचोटि नाप्नु नि।
अध्यक्ष एकछिन, उहाँले जुन दाबी लिएको छ 460
त्यो 904 मा उसको घर छ नापी गर्दाखेरि हाम्रो गाउँपालिकाको अमिन पनि यहाँ छ,
त्यो ठाउँमा त्यही ठाउँमा बस्दै भनाइ छ।
गाउँपालिकाको अमिनले पनि
अनि तपाईँले भन्नुहुन्छ 460 को त्यो जग्गा उहाँको होइन, त्यो जग्गा उहाँको होइन। तपाईँले जुन कुरा भन्नुहुन्छ उहाँको भनाइ छ, मैले वर्षौँदेखि त्यही ठाउँमा जङ्गल फडानी गरेर त्यही ठाउँमा मैले बस्दै आएको छु।
तपाईँहरू आउनुभएको छ भने नापी गरौँ नि।
904मा चाहिँ कति कट्ठा छ जग्गा?
904मा उसको लतिफको जग्गा हो, कति छ?
कति?
3 कट्ठा 6।
अनि ऊ चाहिँ बसेको छ अहिले 904मा तपाईँहरूको भनाइअनुसार।
त्यति बेला धेरै वर्ष भएन अध्यक्ष बस्नु भएको।
जो जसरी बसे त्यत्तिकै बसिरहेको छ अहिले पनि, सबै घर जहाँ छ त्यही छ, कसै घर यताउता भएको छ।
उहाँको चाहिँ सर्नुको कारण चाहिँ उहाँको त अचम्म भयो नि त।
कुरो त थाहा त उहाँलाई हुनुपर्ने, हामीलाई त थाहा छैन। हामीले जब नाप्यो नि उहाँको जग्गा पनि 3 जनाको घर छ, त्यो
यसको जन्मै थिएन हो त्यतिखेर। तपाईँ वार्ड अध्यक्ष हुनुहुँदो रहेछ होइन? म पनि एउटा साधारण एउटा चाहिँ के अरे यो भूमि अधिकार सम्बन्धीको म राष्ट्रिय अध्यक्ष हो होइन। म तपाईँ चाहिँ वार्डको अध्यक्ष, हामी चाहिँ त्यो भूमि सम्बन्धीको हो भने अहिले चाहिँ कसरी चाहिँ तपाईँको जग्गा त्यहाँ पर्यो? यो कुरो चाहिँ तपाईँले यहाँ चाहिँ जनतालाई चाहिँ के अरे बुझाउनु पर्यो क्या
अगाडि नापेर सरेन त्यो जग्गा, अहिले तपाईँको कार्यकालमा कसरी सर्यो?
नियम सम्बन्धी जानु पर्यो होइन?
सुन्नु नि, नेपाल सरकारले नक्सा बनाएको
ठुलो कुरा गरेको होइन, सरकारले जानु पर्यो क्या सर?
नेपाल
तपाईँ वार्ड अध्यक्ष भएर त यसरी मिल्दैन नि सर। जनतालाई समेट्नुहोस्, न्याय दिनुहोस्, अन्याय पऱ्यो भने। अहिले नापौँ जग्गा, जग्गा नापौँ।
नेपाल सरकारले नेपाल सरकार नक्सा बनाएको छ, वडा अध्यक्षले बनाएको छ।
यो चोरले दिएको छ, यो लाल पुर्जा। नेपाल सरकारले
यो चोरले दिएको छ लाल यो लाखको 45वटा पुर्जा बनिसकेको
हेरौँ न त।
अब नेपाल सरकार।
नेपाल सरकारले दिएको चाहिँ भएन भने चाहिँ कसले दिँदा चाहिँ हुन्छ त सर?
नाप्नु नि,
नापौँ कि जग्गा? हामी तपाईँलाई झगडा गर्न आएको तपाईँ वार्डको प्रतिनिधि,
म सहमति छु। तपाईँको लागि हामी उभिएको भन्नुभयो,
तपाईँ जस्तै जनप्रतिनिधि हामी पनि हो होइन?
तयार
त्यसो भएको हुनाले मिलाउनु पर्यो, हजुरले मिलाउनु पर्यो,
के भने नि, जस्तै सबैको जहाँको त्यहीँ छ, तर उहाँको चाहिँ सरो भन्दा
हजुरले मिलाउनु पर्यो।
एकचोटि नापौँ जग्गालाई, त्यसपछि थाहा भइहाल्छ नि।
यो चाहिँ कसैको सरेको छैन।
उहाँको जग्गा 460 छ भने हामी दोषी छौँ, 460 मा छैन भने उसको दोषी आफै हुन्छ।
कसैको सरेको छैन।
योभन्दा अगाडिको
सरो
जग्गा नाप्ने
नम्बर
होइन, पहिले त वास्तविक कुरा आउनु पर्यो नि त। नाप्दा त तपाईँको नाप्ने कुरो त अन्तिम हो नि।
नाप्ने कुरा गरौँ न।
कुरा यहाँ के छ भनेदेखि उहाँको भनाइअनुसार मेरो घर चाहिँ 460 मा छ, उहाँको भनाइअनुसार है। अब नाप्दाखेरि 904 मा परिरहेको छ, पहिला त्यो नापेर हेर्नु पर्यो नि, वास्तवमा उहाँको 460 मा परिरहेको छ कि 904 मा, पहिला त्यो कुरा हेर्नु पर्यो।
904 मा उहाँलाई 904 मा 4 कट्ठा उहाँ मान्नुभयो भने
हुन्छ, यदि उहाँको घर परेको छ भनेदेखि 460 मा उहाँले अवश्य पाउनुहुन्छ, नपाउने कुरो होइन।
होइन, परेन भने चाहिँ
परेन भने त्यो पनि कुरा नि, नाप्न लगाउनु, नाप्न लगाउनु।
एउटा
तपाईँको
460 मा परेन भनेदेखि त्यतिकै अनुदानमा दिइहाल्छ।
बसेर बसेर नि वडा अध्यक्षज्यू, बसेर दुवै पक्ष राख्नु, सत्य तथ्य के हो यो छानबिन गरौँ, मिडियासम्म कुराहरू।
गुन्डा बोले के तमिज नै छ, यी मुडी आन लगे के करते, के करते,
के भयो, किन
के करते? चिल्लाके हमरा पहिला उल्टा पुल्टा बात बोले छ। बसेर छलफल गरौँ, अनि माफीमा जाउँ, टाइम बर्बाद नपार्नु। यो बिल्ला देखाउँछ सर्टिफिकेट, मलाई
अदालत, उच्च अदालतमा चलिरहेको छ सर, जिल्ला अदालत,
जिल्ला सदस्य मैले गलत कुरो भनेको, म गलत कुरो भनेको। विकल्प त्यही त, म वडा अध्यक्षलाई तानेर मैले यता ल्यायो। माफीमा जाउँ हामीहरू, टाइम बर्बाद नपार्नुहोस्। कुन मान्छे कहाँबाट आएको छ, टाइम बहुमूल्य समय दिएर आएको छ। जग्गा नाप्नुहोस्, जग्गा नाप्नको लागि आउनुभयो, जग्गा नाप्नु। कुरो नगर्नुहोस्। होइन, वडा अध्यक्षलाई तानेर यता ल्याएँ किन मैले?
नाप्नेतर्फ जाउँ हामी,
हेदरलाई मैले हेपेन, हेदर तिमी नै बोल।
त्यही हो,
त्यही हो, मैले भने नि।
परको छिमेकले त्यो मान्छे 60 वर्षदेखि यहाँ थियो कि थिएन? अनि त्यो मान्छेलाई अहिले सुकुम्बासी बनाएर उठाउने काम गरिरहेको छ। त्यो प्रति चाहिँ हाम्रो घोर आपत्ति हो, घोर विरोध हो। त्यसरी चाहिँ गर्नु हुँदैन भन्ने हो। हो कि भन्नुहोस् त? कि त्यो मान्छे यो गाउँभरिको सबै समाजमा सोध्नुहोस्, त्यो मान्छे यहाँ 60 वर्षदेखि बसेको थियो कि थिएन? त्यो चाहिँ हो नि त, दर्किलो आधार प्रमाण नै त्यो। यहाँ त नक्सा संशोधन गरिन्छ, तपाईँको कागज रातारात बनाइन्छ, अनि त्यसरी चाहिँ एउटा गरिबलाई उठाउने काम
एकदम पछाडि खेलबाल गरिएको भन्ने बुझिन्छ क्या यसको मतलब। नभए किन उसको घर 61 सालभन्दा
पहिल्यैदेखि
अनि जन्मै छैन भने जानु न अदालततिर, जानु भएको छ भने अदालतसँग नेपाल सरकारले गर्छ, हामी स्वीकार्न तयार छौँ त। होइन, नेपाल सरकारले मेरो माथि मुद्दा हालेको छ उच्च अदालतमा, मैले त लडिरहेको छु, तारिक लिइरहेको छु, पेशी भइरहेको छ, फैसला गर्नु होइन।
म पनि केन्द्रीय सदस्य
बहादुर पालाको सर्वे यसमा त अरूको तिनजनाको घर छ यो जग्गामा, यो जग्गाको पुर्जा खारिज भइसक्यो।
तर हामीलाई दुःख लाग्दो कुरो यहाँ यो गल्लीको सबै उयो मान्छे हामी जान्दैनौँ, हामी अहिले भर्खर आयौँ टाढाबाट। प्रत्येक मान्छे 60 वर्षदेखि मान्छेहरू बसिरहेको यहीँ मरिरहेको छ भने
बाउ पनि यहीँ मऱ्यो, आमा पनि यहीँ मऱ्यो, हामी पनि यहीँ
तपाईँहरूले भनेको हो।
उसको के थाहा, उसको जन्म थिएन होला।
जस्तो अहिले तपाईँ कति वर्षदेखि तपाईँको बुवा बाजेहरू यहीँ बसेको छ नि त? हो, अब तपाईँ यहाँनिर तपाईँको जग्गा छैन, तपाईँको जग्गाको घर उता सर्यो, नक्सा उता सर्यो भन्दा तपाईँलाई कतिको दुःख छ? हो, त्यही पीडाले चाहिँ उहाँ बोल्नु भएको छ। त्यही भएर।
उहाँको कुरो पनि नसुन्नु, तपाईँ दुईवटा प्रमाण लिएर के गर्नु?
हामीले त्यही
जुन कुरो तपाईँ भन्नुहुन्छ त्यो कुरो हामी
हो, त्यही भन्नु खोजेको। जब 60 वर्षदेखि बस्दै आएको यो गाउँको मान्छेको आज घर छैन, जग्गा छैन, सुकुम्बासी हो, तेरो घर उठाइदिए या घर नबना भनेर भन्ने चाहिँ आधारहरू के के छन् त भन्ने हो क्या हामीले।
ठाउँ छ,
हो, त्यही हामी खोज्दैछौँ सही सत्य कुरो के हो खास भनेर, होइन? तपाईँको पनि बाबुबाजे यहीँ थियो भने अहिले तपाईँकै पनि घर जग्गा यहाँनिर सर्यो, तपाईँ यहाँ पर्दैन, तपाईँको घर बनाउनु हुँदैन भनेर कसैले रोक्छ भने त्यसको न्यायको लागि पनि बोल्नुपर्छ हामीले, हो कि
छ
हो, त्यसरी गर्ने हो नि त। तर 60 वर्षदेखि बस्दै आएको मान्छेलाई सुकुम्बासी बनाउने काम कसले गरिरहेछ, कसरी भयो हो त्यो कुरो हो। त्यही त, त्यो कहाँ त्रुटि भयो, कहाँ गल्ती भयो, कसले गर्यो त्यो गल्ती?
यो पूर्जा हेर्नुभयो, कति वर्ष यो पूर्जा हो?
46 साल थियो।
यो खारिजै भइसक्यो, जसको घर छ
46मा
होइन, अरूको त नम्बरी थियो, यो बेकुल बहादुर पालाको चाहिँ खारिज भयो।
भएन।
ल हामी सहमति छौँ, बनाउनलाई त म त तयार छु।
यो बैकुण्ठ पालाको योले खारिज गरेको,
अरूको जग्गा कसरी खारिज गर्छ?
अरूले नम्बरीले खारिज गर्छ।
अनि बेकुल पालामा अरू चाहिँ नापिएन, अरू पनि त खारिज हुनु पर्थ्यो होला, उनीहरूको मात्रै त पक्कै नापिएन होला, होइन? होइन त्यो ब्याकुल पाराको ल तपाईँले भन्नु त्यो खारिज भयो अरे, अरूको पनि त्यतिखेरै नापेको, अरूको चाहिँ कसरी
सबैको खारिज भयो, जतिको होइन, जतिको त्यो सबैको खारिज भयो,
खारिज भयो, सबैको खारिज भयो बैकुण्ठ पालाको।
जग्गा नाप्नु जाउँ अरे। ए सबै कता खारिज भयो,
अर्को पास भयो, ओकर सत्य तथ्य नापको त पास भेलै,
अर्को पास भेलै,
हाँ, त अर्को
सबै खारिज भएन, अर्को नम्बरै भयो नि त। त्यसरी नबोल्नु कसरी
ना त तू जग्गा धनी छ तोरा थाहा हेतै हमर
अरे बाबा, पहिले ओकरा के पूछ के जमीन नापा न हो।
पहिला उहाँले
ऐसा कहीं न
तपाईँको किता नम्बर कति? 904। 904 चाहिँ कहाँदेखि छ त? यहाँदेखि छ कि यतापट्टिदेखि छ कि यतापट्टि?
904 उतै छ, यता छैन। यो अहिले हालको
उमेनीले चाहिँ किन यता ल्यायो?
त्यो कुरा उहाँले सोध्नु नि त।
मेन कुरा नि, हामी अहिले कति किता, कुन किता नम्बर नाप्छौँ?
हामीले
सर्वप्रथम पहिले हामी के गरेका छौँ कि पहिला हामी जग्गा जुन झगडियामा आएका छौँ त्यसको जग्गा म चेक गर्दैछु।
किता नम्बर
तपाईँको यहाँ 1894 छ, त्यसपछि तपाईँको
होइन 904 र
904 तपाईँको देखाएन,
904 यो
अब
हाम्रो अहिलेको
आज पनि
यो यसमा चाहिँ जाउँ न त यो ठ्याक्कै
त्यही त यहीँदेखि हामी यही
सिमाना चाहिँ कुन चाहिँ हो त? अब सिमाना
यो
होइन, भिडियो हुँदैछ।
ठिक छ बुन्दा,
यहाँबाट कता जानु हामी? यता तल जानु।
क्या बेर बोलिदियो
दरसम्म है नलिकन
यतै आउँ, अब सयमा होइन त्यो अलिकति
अलिकति सिधा बनाइदिनु, सिधा बनाइदिनु।
यो किताबमा साथीहरूले हाम्रो लग्यौ भनेर मजिली के पो भन्छ नाम त, उनीहरूले यता यसमा दावा गरेको छैन भनेपछि विवाद छैन जस्तो।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, दाइ सुन्नुहोस्।
के पो भयो?
अब यहाँदेखि यहाँ आइपुग्दा
ठिकै
एकछिन, 904 चाहिँ यहाँ आइपुग्यो हामी।
यहाँ से
होइन, यहाँ आइपुग्यो अहिले।
अमिनीलाई सोध्नु न, अमिनीलाई।
सोध्दैछु।
904सम्म नाप्नु पहिले। म तपाईँलाई के भनिराखेको छु, जुन जग्गामा झोल परेको छ त्यो पहिले जग्गा चेक गर्नु।
904 गर्नु, 904 गर्नु।
योमा आउनु।
904
होइन, 50 मिटरमा छैन, 50 मिटरमा हामी यहाँ आएको छौँ।
कहाँ आइपुग्यो हामी भन्नु त? हो, एकछिन, यहाँ इन्ड भएन 904। हो, अब उहाँलाई
सुन्नु, 904 होइन, हामी सुन्नु यहाँबाट समातेको
होइन,
आएर जो ओकर देखल त उ के आएर
अब त हम तोरा आएर मांगबा त तोरा तो का बुंदा लगे बाबा, अगर गलती हेतै त तोरा आर के त हमर स्केल नै जेतै गलत, से बात बुझियो। तोरा आर के
सुन न, अब ई 904 जे छै ने, एतऽ से 904 में आबऽ।
हां, त बरु एहिठाम से तू 904 एता आन, ओ आएर ठीक।
यो इन्ड हेर्न त, यो 904 को हो। अब एकछिन उहाँलाई अब तपाईँको यहाँसम्म चाहिँ ओमेनीले के भन्नुभयो भने यहाँदेखि तपाईँको माथि जग्गा भन्नुभयो क्या।
उहाँको छ 904।
होइन,
मस्जिदको जग्गा भनौँ न, यो
904 उहाँकै
हाजीको
यो 904 को जग्गा छियै।
यहाँदेखि त 904
लास्ट सीमाना 904 तीनटा किता आएमा समेत
904 को भयो।
तो एमे यार तो के समझे
अमीन साहब 904 से ओकर खास खास 904 के लिए नहीं। हां, 900 त देखबा पड़तै ने आयर, हम त बुंदा सीमा देखा देबै, लेकिन आयर त अहीं सबके देखबा पड़तै ने।
उ आयर ओठिन पकड़ल मिस्टेक छ।
चल न त अपना चारि बेर कर लेबै, टेंशन चलो न। एमे त यहाँसम्म आयो,
यहाँसम्म आयो, अघि त्यहाँ बस्छ भन्दैछ फेरि।
ओकर किता पैसा किता कते छै?
कोन सीमाना नाप्ने?
भाइ कहाँ जानुभयो? भाइ उहाँले हेर्नुहुन्छ र? त्यो यहाँनिर भनेर उहाँले भन्नुहुन्छ नि।
तोरा मतलब नहि छै हाजी साहब के।
तऽ ओकर लास्ट आयर एतऽ आबै छै, ओकर हाजी साहब के।
अच्छा, नापा कर छोटिया बात पहिले।
हां, एकदम बढ़िया। जा
हाजी साहब नापा कते छै?
त्यहाँको मुखदेखि नाप्नु त्यहाँ।
एरो भटेला से नाप्नु।
60 वर्षदेखि बसोबास गर्दै आएको
त्यो मान्यता छैन।
पुरानो प्लेट यही छ, यो हो 60 वर्षदेखि। त्यसमा नै छ, त्यसमा मैले यो जग्गा पास गरेको हो, मलाई थाहा हुँदैन, भर्खर पास गरेको यो जग्गा होइन, यो 1996।
1996।
हजुर, भर्खर यो पास गरेको यो जग्गा नापेर।
1900
50 कोही पनि भन्छ, 50 भन्दा माथि।
50 भन्दा माथि ठिकै छ, त्यस्तो केही छैन अहिले। त्यो यति उति भनेको
उत्तरपट्टिको चेक गरौँ।
कति नम्बर? ठुलै लिनु के भयो, यो त लिएकै छ होइन, यो लिइसकेको छौँ हामी।
ल कति यहाँदेखि उता तान्नु त
यस्तो लानुहुन्छ,
यस्तो जसरी जग्गा छ त्यसरी गर्नु।
उत्तर नाप नर्सिङलाई कोटी पऱ्यो, उत्तर नाप।
तकर बाद फेरि उत्तर नाप्ने
68 फिट।
68
फिट
होइन, मिटर हो, यहाँ फिट चल्दैन।
68 मिटर जाउँ न। यहाँ बस्ने एउटा बस्ने के यो ऊ चाहिँ जाने हो यहाँ।
मेरो होइन, जोत भोग गरेको छु,
भोग गरेको छु, मेरो होइन भनेको होइन, सरकारले दिएको ऐलानी जग्गा हामी भोग गरिरहेको छौँ।
कुन मितिमा
61 वर्षदेखि।
खै त पूर्जा त दिनु त।
उसको भन्ने अहिले भन्नु मेरो काम
के खिचौँ त? खै कति कुन मितिमा लिएको रहेछ?
यहाँ हेर्नु 2046 साल, त्यही सबको त्यही मिति हो।
मेरो होइन, मेरो होइन, भोग गरिरहेको छु, मेरो होइन, अहिले पनि भनिरहेको छु, मैले भोग गरिरहेको छु।
कति छ जग्गा?
सलिम मिया
भोग गरिरहेको छु, 61 वर्षदेखि भोग गरिरहेको छु।
16 धुर, 16 धुर।
जय मान्न लाग्छ तैना गर्नु, तैना मान्नु।
त्यसमा कसको नाम छ? लतिफको नाम छ। नाम कसको छ?
नाम के गर्छ? सलिम मियाको नाममा छ।
सलिम, उसको नाम सलिम हो। फर्जारी हेर्नु उसको नाम त सलिम होइन।
भनेको हो, यो
फर्जारी हेर्नु है, फर्जारी हेर्नु, नाम सलिमको भन्छ हाम्रो यो जग्गा।
अनि जग्गा चाहिँ सलिम
नाम सलिमको नाममा यो भन्छ हाम्रो जग्गा। पूर्जा देखाउँछ हाम्रो जग्गा, नाम सलिमको।
यसले भन्नुहोस् तपाईँहरू, दसैँ औँलाले दिन्छ जग्गा तिम्रो भाइहरू।
दिने होइन उहाँहरू,
दिनुहुन्न है, तपाईँहरू बसेर इन्साफ गरेर जानु।
इन्साफ गरिसक्यो,
इन्साफै इन्साफ हो, अब जे नापिसकेको छ।
जानुहोस् न, जानुहोस्, जानुहोस्।
न्याय दिलाउने आएको हामी, न्याय
तपाईँ आफ्नो नाम कमाउनु।
तपाईँको आफ्नो छिमेकी हो, तपाईँले अन्याय पार्नुभयो भने तपाईँ पनि अन्यायमा पर्नुहुन्छ। यो बुझिराख्नुहोस्।
हामी पारेको होइन, हामी दलिल मात्रै बसेको होइन, दलिल मेरो जस्तो।
तपाईँले कहिले जग्गा किन्नुभयो? किन्नभन्दा अगाडि हेर्नुभयो कानुनले के भन्छ? जग्गा किन्नभन्दा अगाडि लालपुर धनीसँग लिएर तपाईँ चेक गराउनु, मोही छ कि अथवा कसैको घर छ कि जग्गा हामी जति किन्दैछु त्यति हाम्रो छ कि छैन, त्यो चेक गरेर किन्नु भन्छ।
के हुन्छ त्यो गर्दै गर्नु।
त्यो हेर्नु तपाईँ 78 मा किन्नुभयो, त्यो जग्गादेखि 60-61 वर्षदेखि मान्छे बसोबास गर्दै आएको मान्छे।
दुईचोटि नाप्यौँ होइन, कुरा विस्तार गरौँ है।
उसले मात्रै
यहाँ नाप्यौँ नि हामी दुईचोटि, दुईचोटि नाप्यौँ।
के भन्छ जग्गा हेर्नु,
त्यो नाप्दाखेरि तपाईँ यता बस्नु भएको थियो, तर हाम्रो हाजी
उसको त जन्मै थिएन, के थाहा पाइन्छ हौ?
जाउँ
म गएर यहाँसम्म गएको छु।
त्यो त यहाँसम्म। अनि नाप्दाखेरि त्यहाँदेखि
हामी सोधे पनि, यहाँ सुन्नुहोस् न, हामी सोधे पनि होइन, हामी चलाइदिन्छु भनेर चलाइ गरेर हुन्छ जग्गा। सिमानाबाट नापेर मेरो जग्गा छुट्याइदिनुहोस् न, त्यसको जग्गा जहाँ पर्छ त्यहाँ दिनुहोस् न।
सीमामा हामी किन जानु? चोट लागेको छ खुट्टामा, टाउकोमा औषधि चलाएर निको हुन्छ। 60 वर्षदेखि नाप्ने हामी उहाँको भनाइअनुसार जहाँबाट नाप्नु भन्यो, हामी उसको उहाँको जग्गाबाट, विपक्षीको जग्गाबाट नापेको ठिक्क ठाउँको जग्गा छ। एक बितानी सर जति सयसम्म हामी
त्यही कुरोमा बस्नु
उहाँको जग्गाबाट नापेको, विपक्षीको जग्गाबाट हामी नापेको हौँ। 60-61 वर्षदेखि उहाँ पनि बसोबास गर्दै आएको मान्छे हो, उहाँको जग्गाबाट हामी नापेको हौँ।
उनीहरू 32
फरक पऱ्यो। सीमा कहाँ छ, हामी त्यहाँ जानु? ऊ त के झगडा छ र?
हामी इन्डियाबाट आएको छु, वास्तविक मेरोसँग प्रमाण छ इन्डियाको।
प्रमाण भयो भने नभए त्यो अलग्गै कुरा। 35 सालमा 30 सालमा त नागरिकता केही थिएन, नागरिकता लागू भएको भए त
त्यो निवेदन पनि हाल्नु न मेरोमाथि। इन्डियाको मान्छे आएर यहाँ जग्गा हामीहरूले भगाइरहेको छ
किन हाल्नु हामी?
हामी सरकार छैन, हाम्रो आफ्नो जग्गा भेटायो, हामी पाए भइसक्यो।
भनेर त्यो भन्नुहोस् न। हो हो,
वडा अध्यक्षज्यू, अब के हुन्छ?
2026 सालमा आएको अमिन
हजुर।
2046मा आउँदा अमिन
20 चोटि पोइन्ट देखाउँछु, त्यहाँबाट नाप्नु उहाँको जग्गा कहाँ जान्छ। मेरो माथि पनि मुद्दा हालेको छ।
त्यो त जग्गा सम्बन्धी तपाईँले सिफारिस नदिएको त्यो खण्डमा चाहिँ मुद्दा छ तपाईँको।
एकछिन वडा, जस्तै तपाईँलाई मुद्दा हालेको छ, तपाईँले मुद्दा कसरी परेको रहेछ भने तपाईँले यहाँ सिफारिस दिँदा चाहिँ घर छ तर घर छैन, ब्ल्याङ्क खाली जग्गा भनेर सिफारिस गरिदिनु भएछ। यो मानेमा तपाईँलाई निवेदन परेको रहेछ। यो पनि बुझ्यो कि के हो, सत्य हो कि असत्य हो?
होइन, सुन्नु नि, यो 460को कुरा म गर्छु। त्यो 460मा 3जनाको घर रहेछ। उहाँको जलिल मिया घर 904 नम्बर किता नम्बरीमा पर्यो। त्यो भएर जसको घर छ मैले उसैले सिफारिस गरेको छु।
तर घर छैन भनेर सिफारिस गर्नुभएको भन्ने चाहिँ
गएर घर छ कि छैन?
घर त लगभग 25-26 वर्ष पुरानो बनिएको घर पनि देखिन्छ त।
70 वर्षदेखि घर छ, यहाँ छँदैछ। उसको छेदी बुवा थियो, यहाँ छँदैछ। त्यो जसको घर थियो 460 59मा छ भने ऊ यहाँ छँदैछ, सोधिहाल्नुहोस्। 3जना घर छ, मुस्तुफाको छ,
अहिले कहाँ पर्यो त? मेरो घर भएको ठाउँमा
समय बताइदिनु।
त्यही त, त्यो चाहिँ घर अहिले कहाँनिर छ त? त्यहाँनिर त
460मा 59मा उनीहरूको घर छ। उसको जलिलको जग्गा 904 नम्बरमा।
904मा पऱ्यो
अहिले नाप्दा 4मा परेको।
अहिले नाप्दा त त्यसरी परेन त, फेरि फरक परेर आयो।
नाप्नु भएन अनि पोइन्टै समाएर नाप्नुहोस्। हामीले भनेको कुरै मान्नुहुन्न, अरूले भनेको कुरा मान्नुहुन्छ भने त्यो हिसाबले तपाईँहरू गरेर जानुहोस्।
अनि
भोलि अदालतमा परेछ भने सुन्नु नि, अदालतमा हालेको
अमिनले नापेको छैन, तपाईँहरू एकतर्फी चाहिँ गर्नुभएको छ।
अदालतबाट डोर खटाउँछ भने जहाँ अदालतले निर्णय गर्छ हामी स्वीकार्न तयार छौँ।
अहिले नाप्ने 3 चोटि फिता ताने अमिनी कहाँ छ त? खै यता उभाउँ त उहाँलाई, कता हुनुहुन्छ अहिलेको अमिनी? खोइ नाप्ने कता जानुभयो उहाँ?
अनि माथिबाट नाप्दा फेरबदल त त्यही किताबलाई मात्रै हुँदैन त, उँभो पनि फेरबदल हुँदै आउँछ नि त।
त्यो त होइन, उहाँलाई उहीँ बस्यो, यहीँ बसेर बोल्नु त।
त्यो किताबलाई फेरबदल हुँदाखेरि माथिबाटै फेरबदल हुँदै आउँछ नि।
यहीँ यतै आएर बोल्दा पनि हुन्छ।
हुन्छ भने अहिले तपाईँले जसलाई जग्गा बेच्नु भएको छ ती सबै फेरबदल हुँदै आउँछ।
तपाईँको के नाम छ? एकछिन तपाईँ बस्नु, के नाम छ भन्नु?
ठिक छ।
हजुर,
उहाँले बोलाएको होइन,
बैठन
उहाँले बोलाएको होइन।
किन भाग्नु भयो त? आउनुहोस् न, यता आउनुहोस्।
ए लु ठिकै छ।
वडा अध्यक्ष दिएको छ नि, वडा अध्यक्ष आउनु
चिठी नदिएको भने त आएर त्यहाँ बोल्दै हुनुहुन्छ त।
फिता लिएर तपाईँ उठ्दै हुनुहुन्छ, ठिकै हो गर्नु न। के भनेको? अचम्म छ। यहाँ तपाईँको शुभ नाम?
कुरा सुनेर गरेको होइन, कस्तो एक पक्षको कुरा।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँहरूलाई सोध्दैछौँ, दुई पक्ष बस्नु, सोध्दैछौँ, सोध्दैछौँ। होइन, यहाँ सुन्नु न, अमिनी उहाँलाई सोध्दैछौँ, उहाँलाई सोध्दैछौँ के हो? यहाँ सुन्नु, यहाँ सुन्नु न, उहाँको नाम सोध्दैछौँ। ए भाइ मित्र, यहाँ सुन्नु न, तपाईँ अमिनी हो कि होइन भनेर उहाँलाई सोध्दैछौँ क्या। नगर्नु भयो, त्यसो नगर्नु, त्यसो त नगर्नु न, त्यसो नगर्नु न, त्यसो त नगर्नु न। हातपात नगर्नु न, हातपात नगर्नु।
प्राइभेट अमिनी ल्याउनु पाइँदैन त।
हातपात नगर्नु न, किन हातपात गर्नु?
भनिदिँदैछु, फेरि नराम्रो हुन्छ।
हातपात नगर्नु न, यो भाइको बल, त्यो भाइलाई पक्रिनु त। यसलाई होइन, यो मान्छेलाई उसलाई त यो प्रहरी साथी हो, त्यसलाई पक्रिनु त।
हातपात गर्ने काम नगर्नु, त्यो त हो, त्यसरी हेप्ने काम चाहिँ नगर्नु है साथी हो।
के बल देखाएको?
के बल देखाएको?
न्याय निषेधको कुरा गर्न आएको छु, न्यायसङ्गतको कुरा गर्न आएको छु।
हामी दुई पक्षकोलाई सोध्दैछौँ त, अघि किन गएन? बल देखाएको त, बल देखाएको, बल देखाएको यो कति बल छ है, अचम्म छ।
सबै हेरिरहेको यहाँ सबै
हामी सोध्दैछौँ के हो भनेर सोधिरहेछौँ।
एक दुईजना छ भने हेप्ने काम गर्नुहुन्छ भने चाहिँ हामी खोलेर भनिदिन्छौँ।
के बल देखाएको?
लाउनुहोस्, हात लाउनुहोस्। तपाईँहरू त्यस्तो गर्ने हो?
अचम्म छ, सोधिरहेछ।
होइन, यो अर्को
तपाईँ सोधिरहेछ त, तपाईँ सोधिरहेछ क्या? हामी सोध्दैछौँ, हामी सोध्दैछौँ क्या तपाईँलाई।
अनि उयोले कसले खोज्यो? उयो यो खोजेको, यो अर्काको लिएको छ।
तपाईँ सोध्दैछौँ, तपाईँको सोध्दैछौँ, तपाईँको सोधिरहेछौँ, दुई पक्षले सोध्छौँ।
तपाईँहरू आउनुभएको छ, जग्गा नापेर जानुहोस्।
त्यही त, अघि के नाप्यो? के तपाईँहरूले बल देखाएको होइन? बल देखाएको कि के? बल देखाएको तपाईँहरूले कि के?
हाम्रो भोलि
सीमाभन्दा बाहिर जाने।
हामी भइरहेको छु।
दुई पक्षले तपाईँहरूले दुई सम्बन्ध दुईटैले सोध्छौँ, तपाईँहरूको के हो हामी सोध्छौँ, तपाईँहरूको दुईटै कुरा राखेर जान्छौँ, तपाईँहरूलाई जुधाउँदैनौँ।
मोबाइल गोजीमा राखौँ बस्नु।
अनि मोबाइल गोजीमा राख्ने नखिच्ने।
गोजीमा राख्नु बस्नु।
पत्रकारले त सत्य तथ्य तपाईँको पनि अन्याय परेको छ भने
तपाईँको पनि भन्ने हो नि त।
तपाईँ पत्रकार बेला आउनु भयो त्यो किसिमले गर्नु।
त्यही भएर दुई पक्षले सोध्दैछौँ।
हाम्रो बयान सुनेर एकतर्फी गर्नुहुन्छ।
होइन,
एकतर्फी गरेको छैन बाजे, एकतर्फी गरेको छैन। लु, एकतर्फी गरेको छैन। लु भयो, लु भयो।
एकतर्फी होइन, त्यो बुझ्नु तपाईँले।
हाम्रो लागि एकतर्फी हो।
अब लिँदैछौँ त उता पनि।
तपाईँलाई पनि भनिरहेको छौँ, तपाईँको जग्गा सरेको हो त।
जग्गा नाप्नु हुनुभएको छ।
हामी नापी होइन, हामी नापी होइन है, हामी आधिकारिक हो।
तपाईँहरूको गुनासो के छ दुवै पक्षको राखिदिन्छौँ, बुझ्नु भएन? हामी केही होइन, प्रहरी प्रशासन साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूको गुनासो के हो भनेर दुवै पक्षको लिने हो क्या। तर तपाईँहरूको भाइ भतिजो के हो, हात हाल्ने बल भएको, पावर भएको कि के गर्नु खोज्यो? त्यस्तो भयो भने त फेरि समस्या हुन्छ तपाईँहरूलाई पनि, होइन? बसेर कुरा गरौँ न। यहाँ सुन्नु तपाईँहरू
छोराले मोबाइल खोज्न जान्छ,
त्यही त होइन, यहाँ सुन्नु तपाईँ
किला किन गएको?
होइन
छैन, छलफल भएको छैन, यहाँ किला गर्नुहोस् भनेर।
अनि उहाँ त्यही त, उहाँलाई हामी अमेनी हो कि होइन भन्दैछौँ क्या बाजे, उहाँ अमिनी हो कि होइन? तपाईँ अमिनी हो कि होइन? अमिनी हो भने किला गाड्नुभयो, तपाईँले नापेको सही हो त भनेर सोध्दैछौँ क्या उसलाई। हो, तपाईँले त चित्त बुझे बुझेन, त्यो गाडेको चित्त बुझ्यो, किला गाडेको चित्त बुझे बुझेन भन्नु त।
हो कि
तपाईँहरूको जग्गा हरायो, विवाद भयो हो। अहिले तपाईँको अमिनी पनि ल्याउनु भयो प्राविधिक, उहाँ सरकारी अमिनी पनि हुन्छ, तर तपाईँहरूको त कित्तै सरेको छ अरे नि त।
कित्तै सरेको छ उहाँको भनाइ अनुसार होइन।
हजुर।
दुइटै अमिन मिलेर नापेको अहिले नाप्दा चाहिँ हाम्रो चोट लागेको छ खुट्टामा, टाउकोमा चाहिँ औषधि दलेर निको हुन्छ कि खुट्टामा दल्नुपर्ने। 61 50-60 वर्षदेखि बसोबास गरेको यहाँ सीमा छ, यहाँबाट पनि नापे, अनि पर गएर वहाँबाट नाप्दा नि हाम्रो जग्गा ठाउँमै छ, एक बिता मात्रै सरेको छ। हामी त्यति खाली गर्न तयार छु, तर उनीहरूको भनाइअनुसार यो कित्तै सार्छ उता।
हो, उहाँको दुईवटा यहाँले रोके दुईवटा भनाइ, एउटा चाहिँ एक दुई सुता सर भन्नुहुन्छ अघि नाप्दा, सँगै नाप्दा, फेरि भन्नुहुन्छ उहाँ कित्तै सर भन्नुहुन्छ, दुईवटा भनाइ हो। यो चाहिँ के हो? यो के हो?
कित्ता छ, हाम्रो जग्गा ठाउँमै छ।
हजुर।
उहाँको भनाइअनुसार 30 मिटर कै सरिन्छ, ठिक छ, 30 मिटर मेरो सर्यो भने उनीहरूको फेरि जग्गा कहाँ गयो?
सबैको सर्दै जाने भयो, तल तल पुच्छारमा अन्तिममा हुनेको त फेरि जग्गा जमिन हराउँछ होला, घर जग्गा त हराउँछ होला।
सबैको सर्दै जाने हराउँछ, बाटोमा गयो हुन्छ, बाटोमा गएको जग्गा पनि होइन, बिचमा जग्गा छ।
हजुर। हजुर।
त्यसले गर्दा चाहिँ हाम्रो अमिन अनुसार हाम्रो यहाँ स्थानीय मान्छे जति हेर्नुभयो नि, उहाँको भनाइअनुसार मेरो जग्गा चाहिँ ठाउँमै छ।
हजुर,
ठाउँमै छ।
हजुर।
अमिनले नाप्दा पनि दुईवटा अमिन मिलेर नापेको, अहिले पनि सबैले देख्यो, ठाउँमै छ।
तपाईँको भनाइअनुसार आजको तपाईँले बोलाउनु प्राविधिक तर अमिनी नै हो, उहाँले छुट्याइदिएको। यहाँको पञ्च भएर त्यो विभिन्न सङ्घ संस्थाको मान्छे आए, उहाँले नाप्दाखेरि तपाईँहरूको जग्गा जहाँ छ त्यहीँ छ, ठिक छ, तपाईँले चित्त बुझाउनु भयो, तर तपाईँको प्रतिपक्षमा जो तपाईँहरूलाई दाबी गर्नुहुन्छ, विरोध गर्नुहुन्छ, उहाँहरूले चित्त बुझाउनु भएन, यस मानेमा के भन्नुहुन्छ त उहाँहरूलाई?
ठिकैमा छ। भयो, चित्त बुझ्यो।
उहाँको भनाइ यहाँ हेर्नु, उहाँको 904 नम्बर किताको जग्गा जो जग्गा धनी हो, उहाँको पनि 904 को जग्गा पनि छुट्याइदिए हामी, उहाँको जग्गा पुगिरहेछ।
हजुर। हजुर हजुर
अब उहाँले चित्त बुझेन, आखिर के भयो? अब यो के भन्नु, अब अदालत छ, अदालतबाट जो अन्याय दिन्छ हामी तयार छौँ।
हजुर। भनेपछि तपाईँ चाहिँ आज नापझाप भयो, सबै पञ्चहरू जस्तै गाउँघर छरछिमेक नातागोता छरछिमेक आफन्त साथीभाइ होइन इष्टमित्र सङ्गठन सबै आए हेर्दै, ठिक छ, तपाईँको चाहिँ ठिकै छ,
हेऱ्यो, ठिकै
ठिकै छ, छैन
जग्गा सरेको छैन।
छैन, जग्गा
तर यदि हो तपाईँहरूको पनि आफ्नै जग्गा चाहिँ होइन, भोग चलन गर्दै आएको
भोग सरकारले दिएको हो, भोग चलन हो।
गर्दै
भोग
पहिलेदेखिको कति वर्ष बस्नुभयो यहाँ?
61 वर्षदेखि
61 वर्ष भयो, 2020मा आएको हामी।
61 वर्ष भोग चलन गर्नुभयो।
2020मा यता
हजुर, 2020 देखि यहाँ बसोबास गर्दै आउनुभएको छ, आज 81 61 वर्ष भयो।
हजुर,
2020
हजुर,
61 वर्ष, 61 वर्ष भयो।
61 वर्ष भयो
भनेपछि तपाईँहरूको चाहिँ क्षेत्रफल तथा तपाईँको बसाइ जग्गा जमिन ठिक छ।
ठिक छ।
अब तपाईँको भनाइहरू चाहिँ तपाईँहरू चाहिँ विपक्षले साथीहरूले छिमेकीले थिचोमिचो गर भन्ने भनाइ हो
हजुर, त्यति मात्रै होइन, यो त 2078 सालमा जग्गा किनेको हो
भने।
तपाईँहरूले?
होइन विपक्षीले।
ए
ठिक छ, उसले जग्गा 78मा किन्दाखेरि हाम्रो कानुनको प्रक्रियाले किन्दाखेरि उहाँको न्याय के अरे हाम्रो ऊ पहिले हेर्नु पर्यो यो जग्गामा कसको घर छ, कानुनको हिसाबले है जग्गा हेर्नु पर्यो, जग्गा नाप्नु पर्यो, मोही छ कि अथवा मान्छेको घर छ।
हजुर हजुर।
1 बिघा जग्गा किनिरहेको छु, यो जग्गा मध्ये हाम्रो 1 बिघा जग्गा छ कि छैन, त्यो जग्गा धनीसँग पूर्जा लिएर हाम्रो सरकारले हामीलाई हक दिएछ नि त, त्यो पनि गरेन। यत्रो मान्छेको घर हुँदा हुँदा किन किनेको उसले
ए भनेपछि तपाईँहरू बसिरहेको जग्गा जमिन चाहिँ उहाँले किन्नुभयो, घर बनाएर बसिरहनु भएको थियो, अनि पछि किन्नुभयो, किन्नु भएपछि अनि तपाईँहरूले चाहिँ उठेर जा भन्नुभयो।
किन्नु भयो,
उठेर जा भन्नु।
ए ए हजुर,
4 वर्ष अगाडि चाहिँ किनेको रहेछ उहाँहरूले।
ए ए
3-4 वर्ष अगाडि किनेको।
ए हजुर, तपाईँहरू त 61 वर्षदेखि यहाँ जोतपोत गर्दै भोग चलन गर्दै बस्नुभयो, तर हिजो अस्ति 2-4 वर्ष अगाडि आएर उहाँहरूले जग्गा किनेर तपाईँहरूले घर चाहिँ अलरेडी बनाइरहनु भएको थियो, पहिलेबाट बसोबास थियो होइन?
हजुर, 46मा पूर्जा पनि पाएको थियो।
ए हुन्छ, हस्, धन्यवाद, धन्यवाद, हस्।